नमस्कार, सधैँ जस्तै म आज पनि यहाँहरू सामु उपस्थित भइसकेको छु। र अब यो बेला एकदमै कठोर परिस्थिति यो संसारभरि कोरोना भाइरसको बिगबिग छ। र यो अवस्थामा सबैलाई आफ्नो आफ्नो ठाउँमा सतर्कतापूर्वक बस्न आग्रह गर्दै मैले पनि यही कुरालाई अलि चेतना बढोस् भन्ने हिसाबले एउटा कविता लेखेको छु र त्यो कविता यहाँहरूलाई म सुनाउन गइरहेको छु। र मेरो कविताको शीर्षक छ कोरोना महामारी। आज कल नित्य फोन बज्छ मेरो टिनिन्न छिना छिना, शुभ चिन्तकले जोगिएर बस्नु भन्छन् नि दिन दिन। अवस्था छ संसारमा यतिखेर सबैको हाराहारी, कहाँबाट आयो यस्तो अचानक कोरोना महामारी। सुरु भयो यो भाइरस पहिले त चिनको युवानबाट, घुमिसक्यो कति छिटै फैलिएर युरोप अमेरिका। स्कुल बन्द केटाकेटीहरू बस्छन् घरैमा लुटपुटेर, परिवारै बस्छौँ बडो त्रसित हुँदै कोठैमा गुटमुटेर। यस्तो व्यस्त ठाउँ बन्यो सुनसान, छैन तडक भडक, फाट्ट फुट्ट गाडी हिँड्छन् आजकल एक्ला भए सडक। किन्न जाउँ केही बजारमा भने स्टोरै भए खाली, हे ईश्वर कस्तो कठोर परिस्थिति आइलाग्यो यसपालि। स्कुल बन्द साथीहरू बिच पनि छैन नि बस उठ, पात लिँदै गए अन्तर्क्रियाहरू मान्छेका जमघट। घर छोडी कहीँ गए आफैलाई जगजगी मात्र हुने, जतिखेर पनि सङ्क्रमित भए कि भन्ने त्रासले छुने। सङ्क्रमित र मृतकको सङ्ख्या हेर्छु इन्टरनेटमा दिनदिन, संसारमा वृद्धि हुँदै गएको छ डाटा एकदम छिनछिन। संसारमा वृद्धि हुँदै गए पनि दिनदिन यस्तो डाटा, त्रास बढी लिनुहुन्न अनावश्यक बढाउँ सचेतता। साबुन पानी प्रयोग गरौँ दिनदिनै, हात बढी धुने गरौँ, जहाँ पनि छुस्स छुने अनि हात मुखमा लाने नगरौँ। सकभर टाढै बसौँ अरूभन्दा 6 फिट जति सधैँ, भिडभाडमा हिँड्दा पनि मास्क लगाई हिँड्ने गरौँ है अझै। को कोरोना सङ्क्रमित मानिस हो लेखेको हुन्न कतै, बच्नु पर्छ आफू महामारीबाट नहिँडौँ जताततै। सचेत हुँदा हुँदै पनि शरीरमा लक्षण देखिएमा, निको हुन्छ अस्पताल समयमै जचाउन गएमा। यो भाइरसले मानिसको श्वास प्रश्वासमा समस्या ल्याउँछ, ज्वरो आउने खोकी लाग्ने अनि चाहिँ धेरै छाती दुख्दछ। मृगौला मुटु र मधुमेह रोगी हुन्छन् है सङ्क्रमित, शरीरमा लड्ने शक्ति कम हुन्छ यस्ता मानिससित। उमेरदार भन्दा बुढापाकाहरूमा छ यो आक्रामक, केटाकेटीहरू पनि हुन सक्छन् यसका संवाहक। सङ्क्रमणबाट आफू पनि बचाउँ अरूलाई नि बचाउँ, शङ्का लागे अस्पताल जाउँ बरु अरू सामु नजाउँ। ठट्टा मजाक गर्ने कुरा होइन यो, बनाऊ है होसियार, आफू बचाउँ सजग हौँ यसबाट अरूलाई गरौँ प्यार। नहडबडाई समस्यालाई जितौँ हामी, हार नखाउँ कसै, आफ्नो सजगताले आफैलाई बचाउँ, सचेत बनाउँ सबै। आफ्नो सजगताले आफैलाई बचाउँ, सचेत बनाउँ सबै। धन्यवाद।